दर्शकबिन, मेरो हातमा नक्सा छ र यो ठाउँ पहिलो पनि भाइरल भइसकेको थियो। तपाईँले हेर्नुहोस्, यो यति 50 फिटे कालो पत्रे पिच रोडको यो ठाउँमा पहिला यस्तो थिएन, टक्कै अहिले यति राम्रो तपाईँको यति राम्रो जग्गा बनाएको छ र तपाईँलाई 1 लाखमा जग्गा आउँछ भन्दा के पत्याउनुहुन्छ? आउनुहोस्, म तपाईँलाई बताउँछु। यो तपाईँले पहिले पनि भाइरल भइसकेको भिडियो हो। नमस्ते, म देवेन्द्र लिम्बू र म यहाँ हेरौँ। पहिला यो मैले उचाली उचाली यस्तो लाग्छ भनेको थिएँ, पत्याउनु भयो, तर पत्याएर नै यहाँनिर 58वटा जग्गा थियो, तपाईँहरूले लगभग 40-45वटा किनिसक्नु भएको छ। एकदम धन्यवाद छ। अब तपाईँको जग्गा यस्तो भयो। अब बाँकी रहेको छ, थोरै बाँकी रहेको छ, 14-15वटा बाँकी रहेको छ। त्यसमा तपाईँहरू किन्न सक्नुहुनेछ मात्र धुरको 1 लाख। तर यहाँ धुरको 1 लाखमा आउँदैन। म जग्गाधनी उहाँ हुनुहुन्छ भने यहाँ छिमेकी हुनुहुन्छ। म पहिला छिमेकीसँग कुराकानी गरौँ। एकछिन भिडियो तपाईँ अन्तिम समय हेर्नुहोस् है त, किन त आखिरी यति सस्तो 1 लाख रुपियाँ धुरमा दियो र आउँछ कि आउँदैन। हेर्नुहोस् नक्सा कति राम्रो, च्वाट्टै चारपाटे लत्तै लत्तै परेको 11 11 धुरको छ भने तपाईँलाई आउनुहोस्। नमस्ते सर,
हजुर नमस्कार नमस्कार।
हजुरको नाम?
मेरो माधव सिटौला हो।
ए, घर कहाँ हो तपाईँको?
मेरो यहीँ छिमेकी हो। म यो टुक्रे टोल विकासको अध्यक्ष पनि हो।
ए होइन, यहाँ हाम्रो जग्गाधनीको नाम के पो?
कृष्ण थापा।
ए, कृष्ण थापा। होइन, 1 लाख रुपियाँ धुरमा अब यस्तो पल्लोपट्टि पनि 50 फिटे पिच रोड रहेछ, कालो पत्रे, यो पनि कालो पत्रे, यसको बिचमा तपाईँको चाहिँ 20 फुटे बाटो होइन, यो पनि ब्लक लाएर फिनिसिङ।
हजुर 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 हजुर
अस्ति म आउँदाखेरि त धुले धुले थियो, त्यतिखेरै बिक्री भएछ थुप्रै,
हजुर हजुर। बिक्री भयो, यहाँ धेरै बिक्री भयो।
अनि अब थोरै बाँकी रहेछ होइन।
यो थोरै बाँकी छ।
अनि 1 लाख रुपियाँ धुरमा आउँछ तपाईँको छिमेकी?
कहाँ आउने यो त म अचम्म लाग्छ। त्यही त यसरी कसरी यो बेच्दै हुनु चाहिँ, यो त धेरै ओलो हो यहाँको। अब तपाईँको रिङ रोड छ यता पश्चिमबाट, अब यहाँ हाम्रो यो 50 फिटे बाटो छ अगाडि, सबै पिचै पिच छ। यो त अति होलोले बेचेको हो यो जग्गा त।
त्यही त, अब यहाँ माथि यो दमक छ होइन,
दमकी नजिकै पर्छ, अब लगभग 1-1.5 किलोमिटर मात्रै पर्छ त।
कृष्ण मन्दिरदेखि तल एसिया हाइवे मार्ग भनौँ, राजमार्ग आएर कृष्ण मन्दिर।
हजुर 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 हजुर। कृष्ण मन्दिरबाट दक्षिण हो, यहाँबाट 1-1.5 किलोमिटर मात्रै पर्छ त्यहाँ।
ल हेर्नुहोस्, यो ठाउँबाट बालेन्द्र शाहले चाहिँ जितेर अहिले नेपालको प्रधानमन्त्री हुनुहुन्छ भने यो हो झापा जिल्ला हो, बालेन्द्र शाहको चाहिँ क्षेत्र नम्बर पर्छ भने एकदम सस्तोमा बेच्नु भनेको छ। यो त आलुको भाउमा जस्तै भयो,
आलुकै भाउ जस्तो भयो यो त, धेरै ओलो, धेरै यो लिनेले धेरै जित्छ नि, यो एकदम राम्रो ठाउँ हो, धेरै फाइदा हुन्छ यहाँ त, अति राम्रो जग्गा हो यो।
फाइदा हुन्छ है। अनि एकजनाले पो 9-9वटा किनेछ त हौ यहाँ त।
किन त अब त्यहाँ पश्चिमबाट एकदम 9वटा किन, एकजनाले 5 कट्ठा किन, त्यस्तै गरेर यहाँ त बहुत बिक्री भइरहेछ यहाँ। अब अलिकति मात्रै बाँकी होला, अब यो चाहिँ कसको भाग्य चम्किने हो।
ल आउनुहोस्, म तपाईँलाई देखाउँछु। यो पहिला मैले धुले नै देखाएको थिएँ होइन, पत्याउनु भएन होला, अहिले पत्याउनु भयो होला। यस्तो ब्लक लाग्छ भनेर ऊ माथिल्लोपट्टि मैले भिडियो बनाएको थिएँ भने यहाँ बिक्री पनि भइसकेको छ, थुप्रै बिक्री भयो है। जग्गा धनी यहाँ हुन्छ र यहाँ हुनुहुन्छ, यहाँ सोधौँ अब कतिवटा चाहिँ 3 फेसे तार अलरेडी, पहिला तार त थियो तर यो थिएन, यो नयाँ भर्खरै मात्रै बनाएको हो तपाईँको धुरको 1 लाख रुपियाँमा। नमस्कार सर, नमस्कार।
हजुर सर, नमस्कार सर।
हजुरको जग्गा हो यो?
हजुर सर, मेरै जग्गा हो यो, हामीले प्लानिङ गरेको जग्गा हो यो। दमक वार्ड नम्बर 4, यो टुक्रे टोलमा
4 भनेपछि बालेन्द्रको
बालेन्द्र शाहको निर्वाचन क्षेत्र। उहाँले जितेर जानुभएको, अहिले गएर देशकै प्रधानमन्त्री हुनुहुन्छ, उहाँले जितेर जानुभएको निर्वाचन।
त्यो भएर पो यो रोडहरू सबै चिल्लो चिल्लो 50-50 फुटे पिच रोडहरू बनेछ त है।
हजुर सर, यो हजुर यो पूर्वको 50 फिटे पिच रोड हो, यता पश्चिमपट्टि पनि अर्को पिच रोड छ, उता पनि 50 फुटै पिच रोड हो, त्यो रिङ रोड हो।
यो पूर्वको
हजुर यो पूर्वको हो, यतापट्टिको पश्चिमको हो सर।
पिच रोड 50-50 फिटेको बिच सेन्टरमा।
हजुर अनि बिचमा चाहिँ तपाईँको 20 फुटे बाटो छ, तपाईँको 80 एमएमको इन्टरलक टाइल लगाइदिएको बाटो हो सर यो चाहिँ।
ए 80।
80 एमएमको इन्टरलक टाइल तपाईँको जुनसुकै हेभी गाडी कुद्दा पनि नटुट्ने खालको हो यो चाहिँ। हो यसरी गर्नु।
ए अब धुरको कसरी हो? यो त लाख रुपियाँ धुर बेच्दै हुनुहुन्छ त नि।
हजुर हजुर, मात्र लाख रुपियाँ धुर।
अनि यहाँ एकजना छिमेकी रहेछ, तपाईँको नाम पनि त्यति आउँदैन रहेछ होइन।
हजुर हजुर,
अनि यो त के हो यति सस्तोमा बेच्छ हौ? नम्बरी जग्गा हो अहिले धनी पर्छ, अहिले निस्किन्छ।
यो सस्तो नम्बरी सर, सबै नम्बरी। यो त अहिले भर्खरकै लगभग तपाईँको यहाँ धेरैजनाले त पासै गरिसक्नु भएको छ, कोही कसैले चाहिँ एडभान्स दिएर जानुभएको छ। अब सर्ट टाइममा उहाँहरू पनि पास गरिदिनुहुन्छ। यहाँ चाहिँ केही सीमित टुक्राहरू मात्रै बाँकी रहेको हुनाले इच्छुक लिएर मनपर्ने व्यक्तिहरूले चाँडो सम्पर्क गर्नुहुन्न भन्ने अनुरोध गर्दछु।
ए अब टुक्रा चाहिँ कति धुरको छ
टुक्रा सर अब तपाईँको लगभग त्यस्तै छ, 11 धुर 10.75 धुरका टुक्राहरू छन्, 6-7वटा 8-10वटा टुक्रा छन् अब बाँकी।
बाँकी छन्?
हजुर
लो चाँडै आउनुहोस् तपाईँहरू।
तपाईँहरूको भाग्य यहीँ छ, किनभने यति सस्तो जग्गा है, तपाईँको 11 धुरले 11 लाखमा त पर्यो है। अनि तपाईँको 11 लाखमा पाउने खालको जग्गा जस्तो छ। तपाईँले यसो हेर्दाखेरि तपाईँले हेर्दा नै हुन्छ है, तपाईँलाई प्रष्ट थाहा छ। यहाँ पिच रोड दुई ठाउँबाट पिच रोड 50-50 फिटे कालो पत्ते भएको 20 सेन्टरमा, त्यो पनि जग्गा छुट्याएर यसरी छुट्याएको छ है।
सबै पार्टेसन गरिदिएको छ सर, सबै पार्टेसन गरिदिएको छ।
पार्टेसन यसरी तपाईँको जग्गा कहाँ हरायो भनेर खोजी छामछाम छुमछुम गर्नु पर्दैन, यहाँ पार्टेसन
छिमेकीले घर बनाउँदा पनि तपाईँको छिमेकी सदियार साँची नभए पनि हुन्छ, किनभने हामीले पहिले पार्टेसन गरेर छुट्याइदिइसकेको छ। यति भइसकेपछि सबै क्लियर भयो क्या सर, यति भएपछि क्लियर भयो।
हो
जस्तै तपाईँ बाहिर हुनुहुन्छ, छिमेकीले घर बनाउँदाखेरि त सिमाना मिच्ने डर हुन्छ।
विदेश भएपछि होइन।
पार्टेसन भइसकेपछि त जिन्दगीभर उसले नछोइसके पछाडि भए त आफ्नो भित्र मात्रै बनायो नि त, त्यसमा छिमेकी पनि चाहिएन।
हो
तपाईँको उत्तरपट्टि पनि सिमाना लगाइदिएको छ, दक्षिणपट्टि पनि सिमाना लगाइदिएको छ, बिचमा बाटो छ, पूर्व पश्चिम सबै ड्रेन लगाइदिइसकेको छ, सिमेन्टेड वाल गरेर छुट्याइदिइसकेपछि ढुक्क भयो।
ढुक्क
तपाईँको 9 मिटरको पोल हालिदिएका छौँ हामीले, हेभी पोल हालिदिएका छौँ, 3 फेस लाइन छ है।
ओ यहाँ हेर्नुहोस्, ओ यहाँ त 9 ए यस्तो हेभी पोल, यहाँ हेर्नु त बिजुली पोल यस्तो है।
बिजुली पोल हेर्नुहोस् न हजुर, 9 मिटरको छ, 3 फेस लाइन लगाइदिएको छ, सडक बत्ती पनि जोडिदिएको छ, खानेपानीको पाइप पनि हालिदिइसकेको छ हामीले, इन्टरनेटको तार पनि हालिदिइसकेको छ।
लो त
हुने जति सुविधा सम्पूर्ण राखेका छौँ सर हामीले।
लो, अब सीमित टुक्रा भएकोले तपाईँले चाँडै फोन गरेर आउनु होला। तपाईँको फोन नम्बर चाहिँ कति हो?
मेरो फोन नम्बर 9852670599, 9852670599।
ल हुन्छ, ल हस् त, तपाईँले चाँडै फोन गरेर सीमित टुक्रा छ यहाँ।